दर्शक महानुभावहरु नमस्कार, यहाँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल नेपालबाद मिडियामा। सदाझैं देशभर ट्रेन्डिङमा रहेका समसामयिक विषयवस्तुमा आधारित समाचारहरू लिएर आज पनि उपस्थित भएका छौं। सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। चितवनको पार्टी कार्यालयमा ओली समूहले लगाएको ताला प्रचण्ड नेपाल पक्षका कार्यकर्ताले फुटाए। प्रधानमन्त्री ओलीलाई कारवाही गर्न नागरिक अगुवाहरूको अपिल। ओली र प्रधान न्यायाधीश बीच सेटिङको गम्भीर आशंका। ओलीको कदम विरुद्ध बोल्ने वकिललाई प्रधान न्यायाधीशले बेन्चमै थर्काए। आज काठमाडौँमा यस वर्षकै बढी चिसो महसुस। कित्ता परिवर्तन गरेका छक्क बहादुर लामा पुनः फर्किए प्रचण्ड माधव नेपाल कित्तामा। काङ्ग्रेस सभापति शेरबहादुर देउवाद्वारा जनप्रदर्शनमा सहभागी बन्न सबैमा अपिल। राप्रपाको युवा संगठनले आज काठमाडौँमा मोटरसाइकल र्याली निकाल्यो। मन्त्री परिषद बैठक राष्ट्रिय सभाको हिउँदे अधिवेशन बोलाउन राष्ट्रपतिलाई सिफारिस। मन्त्री परिषद पुनर्गठन प्रभु शाहको रोचक प्रवेश। काठ र ठेकापट्टा गर्ने प्रेम आलेलाई वन मन्त्री नियुक्त। वामदेव र प्रचण्डबीच भेटवार्ता। वामदेवले फेरि दोहोऱ्याए, म संसद विघटनको विपक्षमा छु। विस्तृत समाचार सुरु गर्नुभन्दा पहिले आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हाम्रो सानो अनुरोध छ, हाम्रो मेहनतको लागि हाम्रो भिडियोलाई लाइक, सपोर्ट र हौसलाको लागि हाम्रो च्यानललाई सब्सक्राइब, नजिकै रहेको बेल आइकन घन्टी थिचेर अलमा समेत क्लिक। प्रधानमन्त्री केपी ओलीको आश्वासनपछि एकै दिनमा कित्ता परिवर्तन गरेका छक्क बहादुर लामा पुनः पुरानै कित्तामा फर्किएका छन्। उनले प्रेस वक्तव्य जारी गर्दै आफू पुरानै प्रचण्ड नेपाल नेतृत्वको मूल पार्टीमा नेपाल कम्युनिस्ट पार्टी नेकपामा फर्किएको बताएका छन्। अघिल्लो प्रतिनिधि सभा निर्वाचनमा सबैलाई छक्क पार्दै मत परिणाम आफ्नो पक्षमा पार्न सफल भएका छक्कबहादुरलाई जिल्लाका अगुवा नेता कार्यकर्ताले साथ नदिएपछि पुरानै कित्तामा फर्किएका हुन्। प्रधानमन्त्री ओलीको आश्वासनमा एकै दिनमा कित्ता परिवर्तन गरेपछि केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज विजय भण्डारी, जिल्ला अध्यक्ष लालकेश जैसी, उनका स्वकीय सचिव नेत्र महतरा लगायतले साथ नदिएपछि पुरानै कित्तामा फर्किएको बताएका छन्। उनका अनुसार प्रधानमन्त्री ओली समूहका दल राहुल र गोरखबहादुर बोगटीले मन्त्री पदको आश्वासन दिएर लामालाई कित्ता परिवर्तन गर्न लगाएका थिए। छक्कबहादुर शहीद परिवारका सदस्य पनि हुन्। माओवादी जनयुद्धमा उनले छोरी गुमाएका थिए। यसैगरी अर्को समाचार हामीले लिएका छौँ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको प्रतिकार गर्न नागरिक अगुवाहरूले अपिल गरेका छन्। उनीहरूले ओलीलाई राजनीतिक र कानुनी कारवाही गर्नुपर्ने बताएका छन्। अगुवाहरूले एक अपिल जारी गर्दै संविधान र संसदको सर्वोच्चताको चिरहरण प्रयत्नमा संलग्न हरेक व्यक्ति तथा समूहलाई कानुनी र राजनीतिक तौरले दण्डित गर्नु आवश्यक भएको बताएका छन्। चितवन नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टी कार्यालयमा केपी शर्मा ओली पक्षले लगाएको ताला प्रचण्ड माधव समूहले केही घण्टामै फोडेका छन्। भरतपुर महानगरपालिका 7 मदन आश्रित स्मृति भवनमा ओली पक्षका कार्यकर्ताले शनिबार बिहान ताला लगाएका थिए। तर उनीहरूले लगाएको ताला प्रचण्ड माधव समूहका कार्यकर्ताले फुटाएर कार्यालय सञ्चालन गरेको जनाएका छन्। साबिक एमाले कार्यालयलाई नेकपाले जिल्ला पार्टी कार्यालय बनाउँदै आएको छ। चितवन जिल्ला कमिटिमा प्रचण्ड माधव समूह हाबी रहेको त्यहाँबाट हाम्रा समाचारदाताले नेपालबाद मिडियालाई खबर पठाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि यति बेला सबैको ध्यान सर्वोच्च अदालतले खिचेको छ। प्रधानमन्त्री ओलीले नेतृत्व गरेको खेमा मात्र उक्त कदमको पक्षमा र तत्कालीन एकीकृत नेकपा 2/3 भन्दा बढी पदाधिकारी र सदस्यहरू प्रचण्ड माधव नेतृत्वको खेमामा रहेको र प्रतिपक्षी दलहरू समेत ओलीको कदमको विरुद्धमा रहेका बेला सर्वोच्च अदालत समेत दबावमा छ। संविधानमै नभएको व्यवस्था लागू गरेर ओलीले प्रतिनिधि सभा विघटन गरेको सर्वोच्च अदालतले उक्त कदम उल्ट्याउँछ भन्ने अभिव्यक्ति प्रतिपक्षी दलहरूले दिइरहेका छन् भने प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा कुनै पनि हालतमा पुनर्स्थापन नहुने ठोकुवा गरेका छन्। हवस् त दर्शक महानुभावहरू, भोलि पनि देशभर ट्रेन्डिङमा रहेका समसामयिक विषयवस्तुमा आधारित समाचारहरू लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजलाई भने आजको भिडियोबाट म श्याम साईलाई पनि बिदा दिनुहोस्। हवस् त नमस्कार।